यहाँ सबै पार्ट 1 को भिडियोहरू, यदि तपाईहरुलाई यो हेर्न मन छ भने अगाडि बायोमा छ, अगाडिको भिडियो हेर्न सक्नुहुन्छ। करिब बिहानको 6 बज्नु आँट्दाखेरि हामीहरू बिन्दाबासिनी मन्दिरतर्फ लाग्यौँ।
5:30। बिन्दबासिनी मन्दिर दर्शन गरियो है। बिन्दबासिनी मन्दिर दर्शन गरेर आएको। ल। बिन्दबासिनी मन्दिर। बिन्दबासिनी मन्दिर परेवा पनि मरेछ। ल। हाम्रो सबै साथीहरू। 6 बजेकै छैन, 5:45 भइरहेछ। यहाँ घुम्दाखेरि हामी खासमा मुस्ताङ हिँडेको, मुस्ताङ हिँड्दाखेरि बाटोमा परेर यहाँ पनि निस्केको बिन्दबासिनी मन्दिर। सबैले गुड मर्निङ एभ्रिबडी।
कालिका
कालिका मन्दिर दर्शन गर्न जाँदैछौँ बागलुङको।
हामी त जाँदैछौँ। अनि हामी बेनी उयसमा तातो पानी जाँदैछौँ हामी त्यहाँ गएर तातो पानीबाट नुहाउने हो।
अब तातो पानी पनि जाँदैछौँ। नुहाउने हो चट्ट। अनि त्यहाँबाट
मातृ शिशु महिला तथा सहकारी संस्था इटहरी 4बाट हामी 31जना महिलाहरू चाहिँ अवलोकन भ्रमण साथै मुक्तिनाथ दर्शन गर्न हामी आएका छौँ। आज हामी 2 दिन भयो नि।
आज 2 दिन भयो, आज समेत 3 दिन पो हुन्छ होला।
3 दिन?
अस्तिको दिनै आएको हो नि त।
3 दिन। भोलि हामी लगभग मुक्तिनाथमा पुग्नेछौँ, होइन सीता दिदी?
बोलौँ बोलौँ।
घरमा फर्किन्छौँ हामी। अनि हेर्नुहोस् त भाग्यले कति राम्रो जुराउँछ।
हामीलाई कति राम्रो जुराइरहेछ।
खुट्टा हुन्जेलसम्म चाहिँ रमाइलो गर्नुपर्छ। सबै कुरा पैसा मात्रै होइन है।
हो नि।
खाएर पुग्नु, पैसा घरभन्दा ठुलो छ, त्यो पैसा खाएर बस्नु त हेरेर बस्नु त।
होइन नि। हो नि।
पैसा भन्ने कुरा धार्मिकमा त यता हाम्रो पूर्व अध्यक्षज्यू पनि हुनुहुन्छ यहाँ।
ए हुनुहुन्छ। ल लु, हाई हाई हाई। ल सबैजनालाई नमस्कार। अब घुम्दैछौँ कालिका मन्दिर बागलुङको।
कालिका मन्दिरले हामी
अब एकदम तगडा हुनु म। दह्रो हजुर। बिरामी हुन्छ भरे चाहिँ कम मात्रै बिरामी हुन्छ, थला पर्छ।
रमाइलो छ दिदी बहिनी। मैले पछाडि सानो रमाइलो गर्ने मादल बजाएर ठटाएर तपाईँ पछाडि बस्नु गाडीमा।
हामीलाई त नि जहिले नि दाना र दुनी खैरो वाक्कै नि बनाए।
आयो, म त हाँसेँ। सबदेखि फेरि क्या अर्कै महसुस गरेँ है नि। महसुस अर्कै।
दाना खाँदा खाँदा नि वाक्कै नि। सपना सधैँ हुरीले।
चना र चिउरा कति खानु
चना र चिउरा,
हाम्रो कुरा सुनिदेऊ यो
कुरा।
यसपालि त घरबारै होला कि।
लु है। ए, धारा त माथि पो रहेछ। यहाँनिर दर्शन गर्न जाँदैछौँ। ल ल ल, यहाँनिर छैन रहेछ त्यहाँ त। बागलुङ कालिका मन्दिरको दर्शन। ल विश्व के अरे बागलुङको सबैभन्दा लामो पुल हामी हेर्न जाँदैछौँ। हाम्रो टिमहरू सयौँ मिटर ल जाँदैछौँ, जाँदैछौँ ल है। धौलागिरीको शहीद स्मारक पार्क, गिरीको शहीद स्मारक पार्क देखियो खुट्टा सबै है। शहीद स्मारक पार्क लगायत लामो पुल पनि पो यहाँ रहेछ त। विश्वको लामो पुल। ल है, म पनि त्यस्तै भनेको जस्तो लाग्यो। गण्डकी स्वर्णिम झुला, लामो पुल, भन्दा लामो पुल यो। एकछिन यहाँ भिडियो हुँदैछ। सबभन्दा लामो पुलमा म चढिरहेको छु। हाई, हिँडेको अब लामो पुल गएको है।
होइन, उनीहरू जुम गरेर नजिक बनाउँछ नि।
है। बागलुङको लामो झोलङ्गे पुलमा हामी आज घुम्दैछौँ। 2081 साल माघ 13 गते बिहान 8 बजे यहाँ घुम्दैछौँ। ल आइज आइज भाइ।
खै एकछिन है,
एकछिन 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 एकछिन।
तपाईँ एकैछिन।
लु न।
बस न, यता हेर, यता हेर।
यो बहिनी एकैछिन।
यता। उता उता हेर त, उता।
बहिनी।
दर्शन गरिसकेर यहाँनिर एसियाको झोलङ्गे पुल हेरिसकेर यहाँनिर हामी खाना खान अब लाग्न आँटेको। यहाँनिर हाम्रो खाना पाक्दैछ। खाना मिठो छ दिदी? यता राजकुमारी दिदी मिठो छ है?
मिठो छ।
ल घुमेर तपाईँ त ढिलो आउनुभयो, हामी त खाइसक्यौँ। ल यहाँ हाम्रो टिमहरू टन्नै खाँदै उठ्दै छौँ है सबैजना। काली गण्डकी नदी कालो न कालो भएर बग्दो रहेछ। है विश्वकै अलौकिक तीर्थस्थल गोलेश्वर धाम आइपुग्यो है गाइस। ल आइपुग्यो। फोटो अहिले खिचौँ न ल फर्किँदा।
ल गोलेश्वर धामको ल पुग्यो, ए आइपुग्यो गोलेश्वर शिवालय क्षेत्र विकास रहेछ। आयो गोलेश्वर धामको दर्शन पनि गरियो। मुनि काली गण्डकी बग्दो रहेछ। काली गण्डकी पनि यहाँ त सानो देखिन्छ। ल है, भिडियो पनि खिची गएछ।
मुख धुम त कतिको तातो चिसो रहेछ।
ल, एकदमै तातो छ, यो रक्सी पारेको भन्दा तातो छ। यो चाहिँ एकदम सही रहेछ है। तपाईँ अगाडि जानुहुन्छ होला भने त्यति फाल्नु ल। एकदमै रोग व्याध सबै जाओस्, सबैलाई राम्रो होस् है। ल है। झरना आइपुग्यौँ है। ल रूप्से झरना, आमामामामा, छ्याङ छ्याङ छ्याङ। रूप्से झरनामा आइयो। ल यो पुल हो। ल है। झन्नै गयो त अनि। आमै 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 आमै, आँखा हेर्नु पर्यो है। रूप्से झरना ल आइपुग्यो। के त मलाई पो त माथि रूप्से झरना देख्ने गर्छ।
भिडियो हो?
भिडियो त रूप्से झरना आएको छौँ। यहाँनिर राइडहरू ल सबै साथीहरू हाम्रो टिमै रूप्से झरना हेर्दैछौँ यहाँनिर। ल यहाँ रूप्से झरनामा
15%
ब्याट्रीले ठाउँ छोड्यो। म्याग्दीको तातो पानी रूप्से झरना हेरेर हामी फेरि मुक्तिनाथ प्रस्थान भयौँ। अब गएको गएकै छौँ हामी। गरेर हिँड्दै गरेको अब सपिङ गरेर अब हिँडेको हामी लाग्यौँ यहाँ मार्फामा। मार्फामा सपिङ गरेर हिँडेको अब।
हवस् हवस्, खुसी हुनुहुन्छ नि?
है एकदमै खुसी लागि। कागबेनीको होटलमा बास बस्न आयौँ आज। कागबेनी होटल, कागबेनी होटलमा यहाँ झोलाहरू राखेर। होटलमा आएर हामी आज बास बस्दैछौँ। यहाँनिर आएको चिसो हावा रहेछ एकदम।
चिसो मिठो मिठो हावा खाँदै।
हावा राम्रो लाग्यो वरिपरि है।
ल अनि यहाँ आज
एकदम खुसी लागिरहेको छ अहिलेसम्म, सकुशल सबैजना आइरहेको छौँ।
भिडियो
हामी
भिडियो बनाउँदै यहाँ घुम्दैछौँ हामी।
मातृ शिशु महिला बचतबाट आएको हामी।
मैले
अनि हामीलाई आज खुसी लागिरहेको छ। यहाँनिर कागबेनी बजारमा बसेकै छौँ। खानापिना हाम्रो यहाँ हुन्छ। भोलि मात्रै हामी मुक्तिनाथ जानेछौँ बिहान। नुहाइधुवाइ गरेर हामी जान्छौँ। यता पुरा गर्ने हौ। यता।
होस्, होस्, खिच्यो पछाडि। अगाडि चाहिँ खिच्यो।
लु है, कागबेनी बजार। रात पर्यो, रात परेको अवस्था। चिसो सरर हावा चलिरह। चिसो, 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 लु। अब लाग्यो, अब फेरि मुस्ताङतर्फ।
ल है,
लु लाग्यो अब।
जाम है, जाम।
लु जाम है। अब फेरि मुस्ताङतर्फ लाग्यो। अब कागबेनी छोड्दैछौँ हामी फेरि हिँडेको। ल, गुड मर्निङ एभ्रिवान, सबैजनालाई। ल, ल, लु राजकुमारी दिदी। ए, लाग्यो, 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 लाग्यो। खोइ च्याङ्रा? ए, कागबेनीमा च्याङ्राहरू त यसरी पो राख्दो रहेछ यहाँ। हावा डाइरेक्टली हान्दैन नि त। गहुँ जौँको खोलहरू। च्याङ्रा, च्याङ्रा। ए, हामी होटल छोड्दैछौँ। ल है, ल है, ल है, लागेको है, लागेको है। च्याङ्रा पनि हेरियो। ए, हिमाल बिहानै कस्तो मजाले टल्केको, पहाडहरू, होटल घरहरू। ल। Good morning everyone. बिहानै कागबेनीको दृश्य यहाँनिर देखाउँदैछु सबैलाई। ल, हाम्रो गाडी स्टार्ट हुँदैछ। अब हामी मुस्ताङतर्फ प्रस्थान गर्दैछौँ।
यी सबै साना साथीहरू खोलामा छन्।
पुरानो पुरानो हट्दै हट्दै जान्छ क्या आइफोनमा त।
पुरानो पुरानो हट्दै जान्छ, नयाँ नयाँ चाहिँ बस्दै जान्छ।
दिदी के हुन्छ रे?
बस्दै जान्छ,
म सन्चै छु, एकदम सन्चै छु, आरामै छु।
आराम हुनुहुन्छ? चिया
आरामै
मैले खाइसकेँ, एकदम दामी भइरहेको थियो, भइरहेछ।
खानुभयो? हाम्रो यात्रा कस्तो लागिरहेछ?
भइरहेछ।
अब चाहिँ उता के हुन्छ थाहा छैन।
अब नि एकदम आनन्द हुन्छ दिदी, हामी नजिकै छौँ।
कता मुक्तिनाथ?
ओहो मुक्तिनाथ आइयो है, मुक्तिनाथको बस पार्क। ल गुड मर्निङ एभ्रिबडी। लु
जानु जानु।
कविता भदैनी यहाँ 108वटामा।
धारामा नुहाउँदैछु।
भिजी त गयो। यता घुम्नु घुम्नु।
अनि एकदम खुसी लागिरहेछ, घाम लागिरहेछ, उज्यालो भइरहेछ, त्यस्तो जाडो पनि रहेन रहेछ। दर्शन गरेर एकदम आनन्द। भिडियो हुँदैछ, अब फेरि भिडियो हुँदा चाहिँ नि ल मुक्तिनाथ धामको जय होस्। ल लु है, जय होस् मुक्तिनाथ धाम।